हेलो, हजुर, नमस्कार जन्तरे मामा, म पुण्य गौतम बोलेँ।
तर अहिलेसम्म मैले 53 वर्ष पुरा गरिसकेँ, तर मैले गीत रेकर्ड गर्नु पाएको छैन, मलाई आर्थिक अभावको कारणले गर्दा भनेर उहाँको कुरा सुनिसकेपछि मैले पहिलो गीत रेकर्ड गराइदिएँ। मोरङबाट यो लकडाउनकै बेलामा चाहिँ फुले फुलको सौगात तिमीलाई भन्ने गीत चाहिँ लेखेको थिएँ।
उहाँको स्वर सुन्दा मलाई कता कता शम्भु राई सुने जस्तो अथवा कता कता भक्तराज आचार्यको फ्लेभर आए जस्तो, युवा पुस्तामा हाम्रो राजेश पायल राईज्यूको टेस्ट पाए जस्तो, अथवा लेजेन्डरी दिग्गज अल टाइम बेस्ट हाम्रो स्वर सम्राट नारायण गोपालज्यूलाई सुने सुने जस्तो अनुभूति हुने। सुनाइदेऊ त।
यो मनमा बसेकी छौ भने, मलाई नै रोजेकी छौ भने, तिमी छम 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 नाचिदेऊ।
यो रिलिज गर्ने कार्यक्रम थियो, उहाँ सबैलाई बोलायौँ र रिलिज गरेका छौँ। जन्तरे मामा आज हुनुहुन्न हामीसँग यहाँ, अहिले उता घरमा हुनुहुन्छ, अलिक बिरामी पनि हुनुहुन्छ। र फेरि अर्को गीत यो मेलिना राईसँगको गीत चाहिँ।
मेरो आँखको छम्मा पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास, यो के हो, कस्तो गीत हो भनेर मैले टिका टिप्पणी गर्दाखेरि अहिले त डिजेहरूले त्यसैमा म्युजिक भर्ने के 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 के, म आफै छक्क परेँ। एउटा रेस्टुरेन्टमा गएको त मेरो जस्तो आवाजमा कसले गीत गाएछ भने आवाज चाहिँ मेरै रहेछ, सङ्गीत अर्को कुन चाहिँ डिजेको रहेछ क्या। लुकेर रहेको प्रतिभा कोही हुनुहुन्छ भने मसँग फोन गरे पनि हुन्छ। म खोलामा गीत गाउँदाखेरि नसुनिने टाइपको मान्छे हुँ, बाथरुम सिङ्गर हुन पनि असफल भएर टाक्सिएको छु।
नमस्कार, म गोपाल चन्द्र राई, म गीत लेख्छु र आज हामी सबै पत्रकार साथीहरूलाई र विशेष गरी पुण्य गौतमलाई हामीले बोलाएका छौँ। उहाँले जे होस् अब हाम्रो पुरानो पाका मान्छे जसले गीत र सङ्गीतको बारेमा चाहिँ अध्ययन गर्नु पाउनु भएन, उहाँले चाहिँ गीत रेकर्ड गराउनु पाउनु भएन, त्यस्ता मान्छेको लागि चाहिँ कम्तीमा आवाज नहुनेहरूको लागि आवाज दिन सक्नुहुन्छ भनेर हामीले पुण्य गौतमलाई बोलायौँ। नेपाली चार्ली ग्रुपबाट चिनिने उहाँ पनि हुनुहुन्छ र जन्तरे मामा अमित राई उहाँको नाम। र जन्तरे मामालाई चाहिँ सबैभन्दा पहिले हामीले फेसबुक पेजमा देख्यौँ, उहाँलाई एकजना जीवन भाइ भन्नेले राखिदिनु भएको थियो, उहाँलाई एउटा गीत गाउनुभएको थियो। त्यो गीतबाट सुनिसकेपछि तपाईँको सपना के हो त दाइ भनेर मैले फोन गरेर सोद्धा मलाई केही चाहिएन, मलाई एउटा मेरो स्वर, म मरेर गए पनि मेरो स्वर चाहिँ कम्तीमा रेकर्ड भइदियो भने मलाई योभन्दा ठुलो कुरो धर्म केही हुँदैन। तर अहिलेसम्म मैले 53 वर्ष पुरा गरिसकेँ, तर मैले गीत रेकर्ड गर्नु पाएको छैन, मलाई आर्थिक अभावको कारणले गर्दा भनेर उहाँको कुरा सुनिसकेपछि मैले पहिलो गीत रेकर्ड गराइदिएँ। मोरङबाट यो लकडाउनकै बेलामा चाहिँ फुले फुलको सौगात तिमीलाई भन्ने गीत चाहिँ लेखेको थिएँ। त्यही मैले शब्द लेखेर उहाँहरूलाई लिनु गएर ल्याएर आएर रेकर्ड गरायौँ र त्यो गीत अहिले लगभग 18 लाखभन्दा बढीले श्रोताले हेरिसक्नु भएको छ, दर्शकहरूले हेरिसक्नु भएको छ। र दोस्रो गीतको लागि पनि उहाँले फेरि के भन्नुभयो भने आफै फोन गरेर, होइन भाइ मनेर फोन थिएन, फोन यसपटक किनेँ, त्यो फोनले तपाईँलाई नै पहिलोचोटि फोन गरेको भन्नुभयो। अनि दाइ म त एकचोटि यो गीत रेकर्ड गराएँ, अब जन्तरे मामा भनेर धेरै देश विदेशबाट सहयोग पनि जुट्नु थालेँ, अनि मेरो स्वर पो सकिने हो कि के हो, म त गीत गाउनु पर्ने हो, फेरि रेकर्ड गराउनु पर्ने भयो भन्नुभयो। एकचोटिको धर्मले हुँदैन, सधैँभरि काम गर्नुपर्छ भन्ने सोच राखेर उहाँलाई, उहाँ अशक्त हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, प्लेन चढेर गएर प्लेनैबाट उहाँलाई ल्याएर आएर एउटा गीत रेकर्ड गरायौँ र उहाँ आफै स्वयं उहाँको जीवनकालसँग घटनाक्रमसँग मिल्ने प्रकारको शब्द लेख्यौँ र विगतमा के प्रकारको थिए, कस्तो प्रकारको हुन्थे, गाउँले परिवेशको माया, गाउँले जनजीवन कस्ता भन्थे, तिनै गाउँले माया र गाउँले परिवेशको बारेमा गीत शब्द लेख्यौँ। तोरेम्पाले सङ्गीत गर्नुभयो र त्यो रेकर्ड गराएर एक दिनमा रेकर्ड गरायौँ। भोलिपल्ट हामीले सुटिङमा गयौँ र सुटिङ सकेर अहिले एडिटिङ सबै सकेर आज यो रिलिज गर्ने कार्यक्रम थियो। उहाँ सबैलाई बोलायौँ र रिलिज गरेका छौँ। जन्तरे मामा आज हुनुहुन्न हामीसँग यहाँ, अहिले उता घरमा हुनुहुन्छ, अलिक बिरामी पनि हुनुहुन्छ। फोन लाग्यो भने अहिले एकछिनमा फोन पनि हामी गर्नेछौँ, ट्राई त गरिरहेका छौँ। र उहाँहरूले के भन्नुभएको छ भने यो मेरो गीत आज सार्वजनिक हुँदैछ, सबै मिडियाकर्मीहरूले साथीहरूले मलाई यो ठाउँसम्म ल्याइदिनु भयो र फेरि अर्को गीत यो मेलिना राईसँगको गीत चाहिँ मलाई कम्तीमा पनि आम दर्शक र श्रोता माझ पुर्याइदिनु भयो भने योभन्दा धर्म, योभन्दा पुण्य केही पनि हुँदैन भनेर उहाँले भनिसक्नु भएपछि हामीले आज बोलायौँ। उहाँले धर्मको कुरा पनि जोड्नुभयो, पुण्यको कुरा पनि जोड्नुभयो र पुण्यकै कुरा जोडिसकेपछि कसो पुण्य गौतमलाई नबोलाउँ भनेर हामीले पुण्य गौतमलाई पनि बोलायौँ। त्यस कारणले गर्दा पुण्य गौतमले पुण्य कमाउनु भएको छ धेरै। आज उहाँको बारेमा केही उहाँले राखिदिनु हुनेछ र आज यो सार्वजनिक गीत सार्वजनिक कार्यक्रम गरिसक्यौँ र यो गरिसकेपछि उहाँले केही कुरा राखिदिनु हुनेछ र मेलिना राईले स्वर दिनुभएको छ। त्यसमा जन्तरे मामा आफै अभिनय गर्नुभएको छ, सृजना बस्नेतले खेल्नुभएको छ, उहाँले एउटा खेल्नुभएको छ अभिनय।
के बोलको गीत हो पनि भन्नु।
यो म गाउँला गीत तिम्रै लागि भन्ने म गाउँला गीत तिम्रै लागि। उहाँ गायकै बन्ने भइसकेपछि म गाउँछु गीत सुन, अरू त केही दिन सक्दिनँ, त्यही गीत चाहिँ तिम्रै लागि भनेर भनिदिनु भएछ र सबै साथीहरूलाई म यही जानकारी गराएँ।
पुण्य सर के भन्नुहुन्छ अब?
पत्रकार साथीहरू धेरै धेरै धन्यवाद। मभन्दा अगाडि फेरि मैले बोलिसकेपछि क्यामेराहरू यता लाखापाखा लाग्ने खतरा देखेर चार्लीजीको जुङ्गा एकदम फटफटाइरहेको मैले अनुमान गरेँ। एकै मिनटमा केही कुरा बोल्नुहुन्छ, त्यसपछि म बोलौँला।
भन्नुहोस् चार्लीजी, के छ तपाईँ कुरा?
खुसी लागिरहेछ जुन उहाँको आज गीत जुन छ र जुन जन्तरे मामा अहिले उहाँ भन्नुभयो बिरामी पनि हुनुहुन्छ र सर्वप्रथम त म उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। वास्तवमा उहाँको म पहिल्यैदेखि फ्यान पनि हो, किनभने जुन उहाँको गीत सङ्गीत छ यति आनन्द धुनहरू स्वरहरू सुन्दाखेरि म आनन्द महसुस गर्थेँ। अहिले पनि अब उहाँको गीत सुन्दाखेरि छुट्टै कुन मतलब कहाँ कहाँ डुबे जस्तो त डुबिहाल्छु मेरो होइन, अब त्यो टाइपको जुन सुरिलो धुन छ र उहाँका कति राम्रा सङ्गीतहरू छन् र सुन्न पाइराखिया छ, सधैँभरि सुन्न पाइयोस् भन्ने मेरो चाहना छ।
ल, धेरै धेरै धन्यवाद पत्रकार साथीहरू, तपाईँहरूलाई अभिवादन नमस्कार। आज हाम्रो एक निम्तामा यहाँ आइदिनु भएको छ। व्यस्तता छ, शनिबार मान्छेहरू एकदम फ्रिली आफ्नो परिवारसँग खुसी सेयर गर्ने दिन हो, कतै पार्कमा घुम्नुपर्ने रमाइलो गर्नुपर्ने दिनमा पनि हामीले तपाईँहरूलाई कल के गरेथ्यौँ, मिस कल के गरेथ्यौँ, गुटुटु दौडिएर फेरि यहाँ आइदिनु भयो र यहाँहरूलाई त्यसको लागि त हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र गोपाल चन्द्र सर र हाम्रो सिलिचुङको सरले, हाम्रो इन्द्रजीजी विसाजीले हिजो मलाई जानकारी गराउनु भयो, यस्तो यस्तो छ, तपाईँको अनुकूलता के छ, फुर्सद के छ भनेर उहाँहरूले भन्नुभयो। जन्तरे मामाको गीत भन्ने बित्तिकै म आफै हुरुक्क हुने मान्छे र उहाँको बारेमा उहाँले भनिदिनुहुन्छ भनेर हाम्रो गोपाल सरले भनिसकेपछि गोपाल सर स्वयं कुनै संस्थाको एउटा अफिसर लेभलको एउटा कवि हृदयको व्यक्तित्व हुनुहुन्छ, राम्रो गीतकार हुनुहुन्छ गोपाल चन्द्र राई। र उहाँ भनेको जन्तरे मामा, त्यो उहाँ चाहिँ उहाँ हो, यो उहाँ चाहिँ म हुँ, उहाँको विषयमा उहाँले भन्नुहुन्छ भनिसकेपछि मैले आफ्नो दायित्व पुरा गर्नुपर्छ। साथीहरू, यस अगाडि मैले मेरो आँखको छम्बा, मेरो आँखको छम्बा, पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टिना, टिकी ट्यास ट्यास, यो के हो, कस्तो गीत हो भनेर मैले टिका टिप्पणी गर्दाखेरि अहिले त डिजेहरूले त्यसैमा म्युजिक भर्ने के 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 के, म आफै छक्क परेँ। एउटा रेस्टुरेन्टमा गएको त मेरो जस्तो आवाजमा कसले गीत गाएछ भने आवाज चाहिँ मेरै रहेछ, सङ्गीत अर्को कुन चाहिँ डिजेको रहेछ क्या भने यो विचित्र विचित्र के भइरहेछ। न्यू मिडिया, सोसियल मिडियाले चमत्कार गरिरहेछन्। रियल गायिका सृजनाजीलाई छायामा नपारौँ है, म यो भन्न चाहन्छु। मैले त गीतप्रति प्रतिक्रिया व्यक्त गरेको हुँ। जहाँसम्म अमित राईजी, उहाँ अहिले 53-54 वर्षको हुनुभयो, अधवैँसे उमेरमा हुनुहुन्छ, धेरै बुढो भएको पनि होइन। मान्छे के हुँदो रहेछ भने उहाँभन्दा सायद हाम्रो पर्यटन मन्त्री योगेश भट्टराईजी नै उमेरले 1-2 वर्ष जेठो हुनुहोला, तर ढाका टोपी लगाइसकेपछि, चट्ट पूर्वेली भाका गुन्जाइसकेपछि अनि एकदम ग्रामीण परिवेशमा बसिसकेपछि, दौरा सुरुवाल लगाएपछि मान्छे आफ्नो उमेरभन्दा अलि ज्यादा देखिन्छ। म पनि यसो जिन्स सिन्स लगाएर अलि यो नलगाएर अलि रपटपमा आ भए 10 वर्ष कम देखिन्थेँ होला यहाँ पनि, होइन। यो स्वाभाविक हो, पोसाकले, एटिच्युडले, हाउहाउ कटाक्षले मान्छेलाई त्यस्तो देखाउँछ। र गीत सङ्गीतमा एउटा जादुमय तागत हुन्छ। गीत सङ्गीतको शब्दले मान्छेलाई मोहनीमय प्रभाव पार्दो रहेछ। आज साइन्टिफिक रिसर्चले बताएको छ, गाई फार्ममा राम्रो राम्रो म्युजिक लगाइदियो भने आवश्यकभन्दा ज्यादा दुध गाईले दिएको देखियो। म्युजिकले चराचुरुङ्गीहरू मात्रै होइन, प्राणीलाई पनि मन्त्रमुग्ध पार्छ भनेर अब जस्तो प्राणी मात्रै होइन, वनस्पति समेत राम्रो सब फुल्ने फस्टाउने गर्छ भनेर फुलहरू राम्रो सब फुल्छन् भन्ने पनि हामीले बुझेका छौँ। त्यस्तो मोहनीमय जादुमय सङ्गीतको एउटा पारखीको रूपमा उहाँहरू हुनुहुन्छ। गीतकार भनेको त्यो गीतको प्राण भर्ने एउटा कालीगढ हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। म्युजिक एरेन्ज गर्नेले त्यसमा प्राण भर्नुहुन्छ, हाड मासु भर्ने काम, प्राण भर्ने काम उहाँहरूले गर्नुहुन्छ। र हाम्रो अमित राईजी जसलाई जन्तरे मामा भनिन्छ, अजन्तरे भने हाम्रो गाउँघरतिर जेठो, कान्छो, माइलो, साइलो, काइलो, ठाइलो, जन्तरे, अन्तरे के के हुन्छन् क्या विभिन्न। अब उहाँ जन्तरे हुनुहुँदो रहेछ, म चाहिँ संयोगले घरको कान्छो परेँ। र जन्तरे भन्ने बित्तिकै गाउँघरतिर बोलाउने एउटा टिपिकल सम्बोधन हो।
र उहाँ इलाममा जन्मिनुभयो, धेरै दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, राम्रो राम्रो गीत गाउनुभयो र अहिलेसम्म कुनै पनि मिडियाले, रेडियो नेपालको त ढोकाले पनि उहाँलाई प्रवेश दिएन। उहाँको स्वर सुन्दा मलाई कता कता शम्भु राई सुने जस्तो अथवा कता कता भक्तराज आचार्यको फ्लेभर आए जस्तो, युवा पुस्तामा हाम्रो राजेश पायल राईज्यूको टेस्ट पाए जस्तो, अथवा लेजेन्डरी दिग्गज अल टाइम बेस्ट हाम्रो स्वर सम्राट नारायण गोपालज्यूलाई सुने सुने जस्तो अनुभूति हुने र सुगम सङ्गीतको क्षेत्रमा उहाँले धेरै गर्न सक्ने सम्भावना छ। मैले सुनेको थिएँ, हेरेको थिएँ। हुन त भारतीय मिडियाले लता मङ्गेशकरले समेत उनीमाथि ईर्ष्या गरिन् भनेर न्युज पनि हाले। लताले त के ईर्ष्या गरिन् आफ्नै गीत गाउनेसँग। एकजना भारतमा एउटा कता एउटा गायिका भेटिएछ कुनै कतैतिर रलिएर हिँडेको, कुनै रेलवे प्लेटफर्ममा गाइरहेको, नाम यदि तपाईँहरूलाई याद छ भने। हजुर, हो, रानु मण्डल। यस, मैले रानु देवी भन्न खोजेको थिएँ, फेरि रानु देवी त हाम्रो गायिका पो हो त, ऐतिहासिक गायिका। रानु मण्डल पहिला कस्तो धुलो हिलोमा, हाम्रै रचना रिमालको पनि हामी अनेक कुराहरू सङ्घर्षको कथा व्यथा सुन्छौँ। र रानु मण्डल पहिला कुन अवस्थामा हुनुहुन्थ्यो, आज उहाँ मुम्बईमा चार चाँद लगाएर त्यहाँको मेन स्ट्रिम म्युजिकमा जमेर बस्नुभएको छ र धेरै गायक गायिकाको कुर्सी पनि हल्लाउनु भएको छ उहाँले। त्यसकारण प्रतिभा भनेको ढुङ्गाको काप फोरेर उम्रने पिपल जस्तो हो, त्यो महान हुन्छ, अमर हुन्छ। मलाई अहिले एउटा कुरा सम्झना हुन्छ, एउटा भिडियो पनि आइरहेको छ यो बब मार्लेको बफेलो सोल्जर्स गाउने, तपाईँ कति धनी हुनुहुन्छ भन्ने कुरामा उहाँले भन्नुभएको छ। त्यसको फुल टेक्स्ट मैले हेरेको थिएँ, त्यो टिकटकमा आएको त यसो छोटो मिठो संक्षिप्त हुन्छ होइन। उहाँले भन्नुभएको थियो एउटा महान सङ्गीतकारको लागि, एउटा महान गायकको लागि धरती नै आफ्नो हो भन्ने बित्तिकै पैसाको के गणना भयो र भन्नुहुन्थ्यो। तपाईँलाई थाहा छ नि, क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडो भन्दा पनि धेरै प्रसिद्ध हुनुहुन्छ त्यहाँको रक गायक जस्टिन बिबर। म्याराडोना अस्ति बित्नुभयो, सायद अर्जेन्टिनाको राष्ट्रपति बितेको भए यस्तो दुर्भाग्यपूर्ण, मैले यो मुखबाट फ्याट्ट अलक्षिणा शब्द बोलेँ, फेरि कसैले तथास्तु भनेर बित्नु होला, यस्तो नहोस्। उहाँ यदि बितेको भए, डाक्टर कार्लोस मेनम त्यहाँको पूर्व राष्ट्रपति बितेको भए यत्रो हङ्गामा मचिँदैन थियो। कार्लोस मेनम भन्दाखेरि चाहिँ अब उहाँलाई घरले आइज आइज, घरले जाजा, वनले आइज आइज भन्ने डाँडामाथिको जुन भइसकेका हुनाले त्यस्तो हुन पनि सक्छ भन्ने सम्भावना लिन सकिन्छ। तर म्याराडोना 60 वर्षको उमेरमा बित्दाखेरि फुटबलको जादुगर म्याराडोना आज संसारले नचिन्ने को छ, हाई हाई गरिरहेको छ। त्यसकारण गायक, सङ्गीतकार, फुटबलर, खेलाडी राष्ट्रका अमूल्य निधिहरू हुन्, गहनाहरू हुन्। र उहाँ हाम्रो राईजी, उहाँको एउटै धोको रहेछ। मैले व्यक्तिगत रूपमा उहाँसँग भेट्ने प्रयत्न गरेको थिएँ, कुराकानी गर्ने प्रयत्न गरेको थिएँ। सोसियल मिडियामा पनि धेरै भाइरल हुनुभएको छ उहाँको इन्टरभ्यू पनि तपाईँहरूमध्ये धेरैले क्यारी गर्नुभएको छ। हामी आज यी क्यामेराहरू उहाँलाई खिच्न चाहन्थे, वास्तवमा भन्ने हो भने हामी बरु फोन चाहिँ यसो लगाइ पनि राखिराखौँ, फ्याट्ट फोन लाग्यो भने यो त अनौपचारिक कुराकानी हो, यहाँ हामी कुरा पनि गरिहालौँला। र उहाँसँग हामी काठमाडौँ आइसकेपछि तपाईँले एउटा वचन पनि दिनुहोस्। हजुर, जन्तरे मामा यानि कि अमित राईज्यू काठमाडौँ आउन साथ यी सारा क्यामेराहरू बोलाएर हामी तपाईँलाई इन्टरभ्यू दिन लगाउँछौँ भन्ने तपाईँले वचन यहाँ दिइहाल्नु होला। र अहिले फोन चाहिँ लगाइराखौँ। र अमितजीको प्रतिभाको विषयमा कुरा गर्दा उहाँमा एउटा भावुकताले हृदयलाई ओतप्रोत गरेको मैले बुझेँ। त्यो भावुकता जसले उहाँलाई सङ्गीतको सागरमा डुबाएको छ, मोती टिप्न पस्नु भएको छ, उहाँलाई मतलब छैन, पैसा कमाउनु छैन, कुनै एउटा प्रोफेसनल सिङ्गर बन्ने उहाँको चाहना छैन, पैसा कमाउँ, गाडी घोडा चढौँ, ऐस आरामको जिन्दगी बाँचौँ, उता कन्सर्ट यता कन्सर्ट, यता एकदम आफू फ्यान फलोवर लिएर हिँड्ने, विदेश जाउँ आदि इत्यादिको रफू चक्कर चक्का चौध पनि छैन।
दाइ 48।
कुबेर राईजी हुनुहुन्थ्यो, के लागेकै हो?
फोन लागेको
ल सौभाग्यवश फोन लाग्यो।
हो, बोल्दै हुनुहुन्छ,
हजुर, हेलो, हजुर हजुर, नमस्कार नमस्कार जन्तरे मामा, म पुण्य गौतम बोलेँ।
हेलो
के भइदियो यो?
काट्यो
सायद तपाईँले बोल्नुपर्छ, त्यसपछि यहाँ फुल कल हुनसक्छ।
तपाईँलाई डराउनु भयो क्या?
होइन, डराएको होइन, टेलिकमले धोका दिए जस्तो छ।
टेलिकमले।
अमित राई है फेरि
अमित राई।
अमित राईजी होइन, उहाँ धेरै ल ठिक छ,
उहाँलाई पनि
तपाईँले बोलेर मलाई दिनुहोस्।
गोपाल सर।
जन्तरे मामा नमस्कार।
हजुर
जन्तरे मामा नमस्कार।
नमस्कार।
अहिले गीत हामीले सार्वजनिक गर्दैछौँ। पुण्य गौतम बोल्दै हुनुहुन्छ, तपाईँलाई बधाई दिनुलाई, यो कार्यक्रमलाई सफल बनाउनुलाई।
हजुर म अहिले भने म जाँदैछु माथि धनकुटा पुग्नु आँटिसकेँ म।
ल
धनकुटा हिले नै पुग्न थाल्नुभयो?
पुग्नु आँटिसक्यो।
भनेपछि तपाईँ धनकुटा हिले हित चित मिले टाइपको गीत गुनगुनाउने ठाउँमा पुग्नुभयो। गुनगुनाउँदै जानु होला। तपाईँलाई अहिले दर्जनौँ क्यामेराहरूले खिचिरहेको छ, हेरिरहेको छन् सबैले। र तपाईँ हाम्रो अमित राईज्यू, जसलाई जन्तरे मामा भनेर हामी सम्मान गर्छौँ, म तपाईँको फ्यान पनि हो पुण्य गौतम। एउटा कार्यक्रममा तपाईँको बारेमा यहाँ हामी चर्चा परिचर्चा गर्दैछौँ। तपाईँको आज नयाँ गीतको पनि विमोचन छ, के भन्न चाहनुहुन्छ सबैलाई?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरूले त्यसरी चाहिँ अब गीतप्रति चाहिँ अब प्रति चर्चा चल्दैछ भने त्यो प्रति चर्चालाई म अझै चलाउन आउँछु म।
हजुर हजुर, तपाईँलाई धन्यवाद छ। इलामको चियाबारीको रमणीय ठाउँबाट जाँदै हुनुहुन्छ कि कताबाट जाँदै हुनुहुन्छ?
हजुर, अहिले मैले अघि भने तपाईँलाई सर, त्यो धनकुटा पुग्न आँटेँ।
ल ल, धनकुटाको सुन्तला यसो झोलामा राख्नु होला, आउँदा हामीलाई पनि कसरी ल्याइदिनु होला।
अनि अब त्यो धनकुटा मात्रै नभएर माथि तेह्रथुम पुग्नु पर्ने के अहिले।
अनि तपाईँको स्वास्थ्य पनि राम्रो होस्, हावापानी राम्रो छ त्यताको। कहिले आउनुहुन्छ काठमाडौँ?
टुक्रा पनि पाउनुपर्छ, एक टुक्रा।
हुन्छ, धन्यवाद।
कहिले आउनुहुन्छ काठमाडौँ?
तपाईँहरूलाई माया गर्छु म।
ल, एक टुक्रा तपाईँको यो सुमधुर गीत तपाईँको आवाजमा सुनाइदिनु पर्यो, सबै पत्रकार बन्धुहरूले चाहनु भएको छ सुन्न,
हुन्छ।
सुनाइदेऊ त।
यतापट्टि फर्काउनु।
यो मनमा बसेकी छौ भने, मलाई नै रोजेकी हौ भने, तिमी छम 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 नाचिदेऊ है। म गाउला गीत तिम्रै लागि, म गाउला गीत तिम्रै लागि।
ल, तपाईँलाई हामीले धेरै दुःख दिएनौँ, तपाईँको फ्यानहरूले सेल्फी खिच्न नपाएर त्यहाँ गनगन खनखन गरे सुनियो, त्यहाँ सेल्फी खिचिदिनु होला, गाइदिनु होला। तपाईँलाई हामी सबै मिडियाकर्मीको तर्फबाट, हाम्रो तर्फबाट, म पुण्य गौतम, गोपाल चन्द्रजी, नेपाली चार्ली, हामी सबैको तर्फबाट एक मुष्ट हार्दिक बधाई, धन्यवाद र तपाईँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छौँ।
समाज रूपान्तरण टिभीको टिमको तर्फबाट र हामी यहाँ तेह्रथुमको यात्रामा छौँ।
ल हजुर,
म अभिषेक बान्तवा राई,
ल बान्तवाजी धन्यवाद।
ए अभिषेक बान्ता पनि बोल्दै हुनुहुँदो रहेछ।
मामा मामा एउटा गीत गाओस् न त, लु एउटा गीत गाओस् मामा, लु मामा गीत गाओस्।
ल ल
गीत होइन, अरू गाउँछ कहाँ गाउँ?
ल, केही नयाँ खिचडी पाक्दैछ।
ए त्यो थोरै सानो पार्टी छ।
त्यहाँ
हजुर हजुर, हामी सुन्दैछौँ तपाईँहरूलाई। ल, thank you so much. ल ल, अब कञ्चनजङ्घा सगरमाथा जत्तिकै उचाइमा पुग्न चाहने, एक हिसाबले भन्दा तमोर र अरुण जत्तिकै सङ्लो मन भएको अमित राई यानि कि जन्तरे मामालाई हामीले प्रत्यक्ष सुन्न पायौँ, उहाँका कुराकानी रेकर्ड गर्न पायौँ र उहाँप्रति हामी हार्दिक आभारी छौँ। नेटवर्कले कसो कसो कृपालुजी महाराज जस्तो भएर हामीलाई साथ दियो अहिले, नत्र यो धोकेबाज नेटवर्क कतिखेर त्यो बादलको घुम्टोले इलाम बजार छोपिँदा टाइपले कहिले छोपिने कहिले हट्ने गर्दो रहेछ। त्यसकारण अब जन्तरे मामाले यो गीत जब उहाँको शब्दमा, सङ्गीत कसको?
तोरेम्पा,
तोरेम्पा। हजुर, तोरेम्पाजी खोइ
तोरेम्पा पनि यहीँ हुनुहुन्छ यतै।
यहाँ आउनु, सङ्गीतकार, महान सङ्गीतकार छायामा बस्नु भनेको यो राम्रो भएन।
तोरेम्पा
र मोडल कोही हुनुहुन्छ यहाँ
मोडल पनि हुनुहुन्न अहिले, मोडल आफै मोडल हो उहाँ, जन्तरे मामा आफै मोडल।
कि रेखा राईजी हो? ए ल हजुर, ल तपाईँ सङ्गीतकार हुनुहुन्छ, दुई शब्द केही भनिदिनुहोस्।
जन्तरे मामा
गीतको प्राण भर्ने तपाईँहरू नै हो।
अलि अलि
हजुर,
यो दिउँ कि
अलि अलि
यता यता बस्नु बस्नु बस्नु, मिलेर बस्नु। हजुर,
ए ल एकछिन है। यार।
ओके, ल अलि ठुलो स्वरमा भनिदिउँ,
ठुलो छ।
आफ्नो नामसहित भनिदिउँ। भयो भयो, सुरु गरौँ। ओके,
नमस्ते, म यस गीतका सङ्गीतकार तोरेम पाहाङ। आज यो गीत विमोचन हुँदैछ। यति धेरै पत्रकारज्यूहरू आउनुभएको छ। स्पेसल्ली अघि गीतकारज्यूले भनिसक्नुभयो, जन्तरे मामाको लागि अलिकति उहाँको चाहना गीतहरू रेकर्ड गर्ने भन्ने उहाँको चाहनाहरू चाहिँ थियो होइन। अनि त्यसपछि चाहिँ उहाँले हामी सल्लाह गरेर हामीले पहिलो गीत तयार गऱ्यौँ। दोस्रो गीतको लागि फेरि पनि हामीले तयार गरेर आज यो सफल भएको छौँ हामी। जन्तरे मामा यहाँ त हुनुहुन्न, जहाँ भए पनि उहाँ पूर्वतिरै हुनुहुन्छ।
हामी जन्तरेका भाइहरू छौँ।
उहाँलाई पनि हामी सबैजना छौँ।
सङ्गीतकारज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको कुरा ओभरल्याप गरेँ किनभने मिडियाकर्मी साथीहरूको व्यस्तता मैले बुझेको छु। त्यसकारण अर्कोचोटि निर्धक्कैसँग तपाईँलाई आतिथ्यता ग्रहण गराएर जन्तरेजी, तपाईँ, गोपाल चन्द्र सरसहित हामी मजाले बातचित गरौँला। आज शनिबार पनि पर्यो।
र साथीहरू तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो गीत सुनेर हर कोही साथीहरू मन्त्रमुग्ध हुन सक्नुहुन्छ। यो गीतलाई सेयर गर्नुहोस्, म्याक्सिमम सब्सक्राइब गर्नुहोस्। त्यो च्यानललाई कुन च्यानलमा छ
गोतो सेन्टर,
कुन च्यानलबाट आउँदैछ?
हजुर?
गोतो सेन्टरबाट अहिले आइसक्यो भर्खर
अहिले आउँदैछ।
स्पेलिङ भनिदिनु होला, स्पेलिङ
भर्खर GOTO CENTRE
ल, त्योभन्दा अगाडि अब एउटा
गोतो सञ्चार। हजुर
सेन्टर।
फाइनलमा एउटा क्वेसन है त पुण्य सरलाई।
हजुर हजुर हजुर
जस्तो 54-55 वर्ष भयो भन्नुभयो होइन, अमित राई जन्तरे मामा भनेर पनि चिन्नुहुन्छ।
हजुर।
यस्ता लुकेर रहेका प्रतिभाहरू देशभित्र विभिन्न ठाउँमा रहेका हुन सक्छन्। यस्ता प्रतिभाहरू बाहिर ल्याउन कसको कस्तो भूमिका हुन पर्ला? किनभने गरिबीकै कारण अथवा आर्थिक समस्याकै कारण हजारौँ प्रतिभाहरू अहिले पनि लुकिरहेका छन्। नयाँ मिडिया जस्तै युट्युबले अलिकति बाहिर ल्याउने प्रयास त गरिरहेको छ, तर अझै कैयौँ प्रतिभाहरू चिनिएका छैनन्। कसको कस्तो भूमिका हुन सक्छ त?
म अलिकति यसमा राखौँ, त्यसपछि उहाँले राख्नुहुन्छ। कुनै समय थियो रेडियो नेपालले स्वीकृति नदिएदेखि त्यो नारायण गोपाल जस्तो गायक छ भने पनि त्यसले ढिम्किन पाउँदैन थियो। नाति काजीले धाप मार्नु पर्थ्यो, शिवशङ्करले आँखा झिम्क्याउनु पर्थ्यो र सिन्डिकेट थियो एक हिसाबले, त्यसले क्वालिटी पनि धानेको थियो। तर वास्तविक प्रतिभाहरू पलायन पनि भएका थिए। अब त्यो जमाना रहेन। हुन त अहिले हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो भन्ने गीत पनि चलेकै छ। अनि चिसो बियर ह्याप्पी तिहार भन्नेले पनि तहल्का मचाएको छ। तर पनि हाम्रो अमित राई अर्थात् जन्तरे मामा जस्ता महान सुगम सङ्गीतका गायकहरू मर्निङ सोज डे बिहानले दिउँसको झझल्को देखाउँछ भने जस्तै अथवा एक हिसाबले हुने बिरुवाको चिल्लो पात बुढेसकालमा भने पनि उहाँ चम्किएर आउनुभएको छ। र प्रतिभा देखाउन अब सोसियल मिडिया अर्थात् अहिलेको जुन सामाजिक सञ्जाल छ यसले धेरै नै मद्दत गरेको छ। र हामी के भन्छौँ भने यस्तो लुकेर रहेको प्रतिभा कोही हुनुहुन्छ भने मसँग फोन गरे पनि हुन्छ। म खोलामा गीत गाउँदाखेरि नसुनिने टाइपको मान्छे हुँ, बाथरुम सिङ्गर हुन पनि असफल भएर टाक्सिएको छु। तर पनि म लाइमलाइटमा ल्याउनको लागि तपाईँ साथीहरूसँग सम्पर्क सूत्रको काम गरिदिन्छु। कोही भविष्यको नारायण गोपाल, नवीन के भट्टराई अथवा कुनै दिग्गज प्रतिभा हुने शम्भु राई, राजेश फायल हुने सम्भावना बोकेर आउनुभएको छ भने भिटेन हुने सम्भावनाको व्यक्तिले चाहिँ भिटेनजीलाई नै गर्नुहोला। मलाई चाहिँ त्यो सुगम सङ्गीततिरकोले गर्नु हो भने 9841417095 मा पुण्य गौतमलाई फोन गर्नु हो भने यसले पनि सूत्रधारको काम गर्नेछ।
गोपाल सर जस्तै पनि मान्छेहरू भेटिन सक्छन् होइन?
हजुर हजुर, उहाँहरू जस्तो उहाँले केही राख्नुहुन्छ।
गोपाल सर के भन्नुहुन्छ यस्तै विषयमा?
यो विषयमा चाहिँ वास्तवमा लुकेर धेरै बसेका प्रतिभाहरू रहेका छन्। उहाँ जब जन्तरे मामाको गीत आइसकेपछि दाङको 70 वर्ष एकजना वृद्धले युट्युब च्यानलमा बोलेको सुने कि मेरो पनि प्रतिभा थियो तर मैले आर्थिक अभावको कारणले गर्दा सकिनँ भन्यो। इलाममा पनि त्यस्तै 64 वर्षको हुनुहुँदो रहेछ उहाँहरू पनि। अब यो आयो क्या, सुरुवात भयो क्या, अब यो सुरुवात भइसक्यो र उहाँहरूलाई चाहिँ एकचोटि भाइरल बनाउने अनि भाइरल बनाएर चटक्क छोड्ने होइन, निरन्तरता दिनु नै सबभन्दा ठुलो कुरो हो।
धन नभएको कारण कसैले पनि गायक हुनबाट वञ्चित हुनु पर्दैन। यदि तपाईँमा गला र कलाको सङ्गम छ भने अथवा कला वा गला छ भने आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। हामीसँग मेसिन त छैन, हामीसँग लाछाप लगाउने हैसियत त छैन, तर पनि हामी सम्पर्क माध्यमको काम गरिदिन्छौँ। हस् त साथीहरू, यति भनिसकेपछि आजको हाम्रो कार्यक्रम बिट पारौँ होला।
आज कार्यक्रम धन्यवाद।
केही छ प्रश्न?
बस केही भन्दै हुनुहुन्छ।
अब लगभग लगभग यही नै हो। अब जन्तरे मामाको गीत सुनिदिनु होला। म गाउँला गीत तिम्रै लागि भन्ने छ शीर्षक, म गाउँला गीत तिम्रै लागि भन्ने।
तपाईँकै स्वरबाट अलिकति सुनौ रे।
मेरै स्वर त म त शब्द लेख्ने मान्छे, सङ्गीतकार त्यहीँ हुनुहुन्छ, फेरि अन्याय होला नि त, फेरि बिग्रियो भने गीत बिग्रियो भने।
अब आउँदो दिनमा चाहिँ उहाँको चाहिँ गीतहरू चाहिँ कस्तो आउँछ र आउँदो दिनमा चाहिँ के
उहाँको गीत अब च्यालेन्ज छ, निकै ठुलो च्यालेन्ज छ। अब पहिलो गीतै त्यति धेरै श्रोताले दर्शकले मन पराइदिनु भयो, 18 लाख भन्ने ठट्टा होइन, अझै पनि गइरहेछ। अब यो गीत कति जानुहुन्छ, अब उहाँले जति मान्छेले एक्सपेक्ट जन्तरे मामाको स्वरलाई जति एक्सपेक्ट गरेछ त्यही अनुसारको शब्द र सङ्गीत भर्नुपर्छ। र अब बिस्तारै हामीले फेरि त्यसै गर्दैछौँ, अर्को पनि तयारी हामी।
अनि यसलाई हामीले के गर्न सक्छौँ भने मिलन सर, जस्तो सोसियल मिडियालाई म्याक्सिमम् प्रयोग गरेर हामीले टिकटकमा राखिदिउँ, धेरै गीतहरू राखौँ सबै साथीहरूले उहाँको अन्य माध्यमद्वारा पनि प्रमोसन गरौँ, फेसबुक अथवा केहीबाट।
भनेपछि उहाँ।
जस्तो एउटा म उदाहरण दिन्छु, हाम्रो सृजना बहिनीको मेरो एक्सको छम्बा सुरुमा 1 मिलियन पनि गएको थिएन। जब मैले त्यो प्रति प्रतिक्रिया व्यक्त गरेँ, उहाँले डुएट गरेको भिडियो चाहिँ 54 लाख चलेछ, एउटै भिडियो 5.4 मिलियन भनेर तपाईँले हेर्न सक्नुहुन्छ र करोडौँ भ्युज लिएर अहिले व्यक्ति व्यक्तिको मुखमा छ। यो गीतलाई पनि, यो चान्चुने लडतर गीत छैन अमित राई जन्तरे मामाको, यसलाई सबैले नयाँ नयाँ माध्यमद्वारा एकदम पब्लिसिटी गरौँ। हस्, धन्यवाद।
धन्यवाद।